Oh no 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 no. ल हाम्रो कम्पनीका बाइकहरू यस्तो छन्, गाडीहरू यस्तो छन्। ल केटा हो, मेरो गाडी चाहिँ यहीँ राखेको छु, अब जानुपर्छ भनेर। के साह्रो तातो हो यार यति बिहान पनि। ल हेर केटा हो, हाम्रो बिल्डिङदेखिको दृश्य यस्तो छ। यही हो हाम्रो बसोबास गर्ने स्थान। ल हेर गाडीहरू कम्पनीको। अब हामी चल्दिस, अब ढिलो नगरी चल्दिस यार केटा हो। ल केटा हो, चल्दिस। अब यस्तो इन्जोय गर्दै जानुपर्ने हुन्छ हामी एक्लै भए पनि। हाम्रो माबुल्ला गए पछाडि हाम्रो साथी भेटघाट भइहाल्छ। ल केटा हो, अब हामी माबुल्लातिर चल्दै। जाम नभइदियो हुन्थ्यो यार, 8 बजेभित्र पुग्न पर्ने छ हेर केटा हो। कुवेत खाडीको जाममा यो चाहिँ स्कुल टाइम हो कि। ल हेर केटा हो, यस्तो जाम हुन्छ अहिले। अब पुलिसले देख्यो भने अहिले गाँड हान्छ केटा हो। फेरि मोबाइल मात्र बोकेको। रातभरि ड्युटी गरेर आइयो। ल अहिले तारिक जानुपर्ने हुन्छ विदेशको ठाउँमा। नेपालमा नि यही एक्सिडेन्ट केसले गाँड गुलट गरायो जिन्दगी। अब यो कुवेत खाडीमा नि गाँड गुलट होला जस्तो छ है त केटा हो जिन्दगी। बिस्तारै चल्दैछ केटा हो।
Sharp left onto Home
के गर्नु त नि केटा हो, भाग्यमा जे लेखेछ त्यो भोग्नुपर्छ भन्थे, भोगिँदैछ।
Route 602.
नेपालमा नि यही एक्सिडेन्ट केसमा लौडा लसुन भइसक्यो जिन्दगी। यहाँ खाडी आउनु पर्ने बाध्यता गरायो। अब यो खाडीको केसले हेरौँ के हुन्छ। आज फर्स्ट टाइम म कुवेत आएर फर्स्ट टाइम यहाँको कोर्ट अदालत जाँदैछु है त केटा हो। अब मनमा त अलिकति उस त भइरहेको छ कि कति फाइन हान्ने होला भन्ने त भइरहेको छ। थुन्न त थुन्दैन, गाडी एक्सिडेन्ट भएको थोरै ठोकिएको हो, 3 वर्ष अगाडि ठोकिएको थियो। अहिले बल्ल अदालतमा गएर तारिकमा बोलाएको छ केटा हो। अब अदालत गए पछाडि थाहा हुन्छ कति फाइन भर्नुपर्ने हो। जिन्दगी गाँड गुलट छ है केटा हो, जिन्दगी गाँड गुलट छ खाडी कुवेतमा पनि मादरचोद। हामी अब 120को स्पिडमा आइसक्यो, अब रनननन जान्छौँ है त केटा हो। जयनगर।
In 800
ल अब हामी चल्दिस केटा हो, बाटो बाटोमा देखाउने छु। ल अहिले चाहिँ धेरै गाँड गुलट नगरौँ, अहिले पुलिसले भेटायो भने फेरि अर्को केस थपिन्छ केटा हो, गाह्रो छ जिन्दगीमा। ल अब हामी चाहिँ चल्दैछ, हाँरा तुफान भन्दै चल्दैछ केटा हो। ल अब धेरै गाँड गुलट कुवेत खाडीमा जताततै क्यामेरै क्यामेरा छ कि केटा हो, त्यही भएर लौडा लसुन गर्नु हुँदैन, केसमाथि केस थप्नु हुँदैन। यो 3 साल अगाडि गरेको केस आज नसुती नसुती तारिक धाउनु परेछ केटा हो। यो विदेशमा लौडा लसुन छ है।
Keep left.
ल केटा हो, अब अन the way छौँ हामी, अब सरासर जान पर्ने हुन्छ। ल बाई बाई। हाम्रो कुवेत खाडीको डेभलपमेन्ट ल हेर्नु मादरकुल्ली फ्लाइओभरहरू पुरा रिङ रोडै फ्लाइओभर हो। यस्तो गाडी घुम्नको लागि फ्लाइओभर गराइदियो, युटर्न गर्नको लागि फ्लाइओभर। ए यो हो नि त तरिका केटा हो। हाम्रो नेपाल देशमा कहिले हुने यस्तो? अब दादा गएर बनाउँछ नेपालमा।
के भरे।
There's a speed camera ahead.
मादरचोद। ल केटा हो, बाटोमा धेरै गाँडगुलट नगर। ल केटा हो, यस्तै छ जिन्दगी। हामी इसारमा बसेको छ। अब इसारबाट त्यता जानुपर्ने हुन्छ हाम्रो माबुल्ला साइडतिर। ल केटा हो, जिन्दगी गाह्रो छ। यो रातभरि ड्युटी गरेर आयो, अब सुत्ने टाइममा अदालत जानुपर्ने हुन्छ। के गर्नु केटा हो, अदालत तारिकमा जाँदैछु। हिँड्ने मान्छे लड्छ, लडे पछाडि उठेर दौडन सक्नुपर्ने हुन्छ, होइन केटा हो? त्यही हो, त्यही हो। हाम्रो कोर्टको काम कति बेला सकिन्छ र सपिङ गर्न जाउँ भइरहेको छ केटा हो। अब के गर्नु, जिन्दगीमा सबै थोकहरू भोग्नुपर्ने हुन्छ। नेपालमा नि यही अदालत तारिक धाउँदा धाउँदा हप्याक भयो यही एक्सिडेन्ट केसमा। अब विदेश आए पछाडि पनि 3 वर्ष अगाडि भएको एक्सिडेन्ट अहिले आएर अदालत बोलाएको छ तारिकमा। अब कति टाइमसम्म तारिक धाउन पर्ने हो थाहा छैन, कति फाइन गाँड गुलाट हान्ने हो थाहा छैन। जे होगा देखा जाएगा भनेर हिँड्नुपर्ने हुन्छ केटा हो। अब के गर्नु, यस्तै छ, यस्तै छ जिन्दगी, बेहाल छ। बाटो नि फेरि त्यस्तै रहेछ कि फेरि।
Slight right onto 10th Street.
खट्राक्रा खुट्रो के सिक्स। अब ग्रिनरी वे आउँछ finally.
Slight right onto 10th Street.
Side right, side right. अब कोर्ट फर्स्ट टाइम जाँदैछु कि म केटा हो। अब यो कुवेत खाडी आएको 4 इयर्स हाफ भयो, 4.5 वर्ष भयो। फर्स्ट टाइम कोर्ट जाँदैछु है त। यहाँको अदालत, अदालत भन्ने चिज कस्तो हुन्छ आज गएर देख्दैछु। जिन्दगी गाह्रो छ यार, नेपाल जाने भनेको नेपाल जान नपाइएला जस्तो छ केटा हो। अब कति फाइन आउँछ, पहिला फाइन हेरिन्छ अनि पेपर हालिन्छ। दादा अवश्य आउँछ नेपाल माउन्ट एभरेस्ट चढ्नको लागि। अदालत हिँडेको कि तारिकमा ल हेर, यस्तो छ कि यही हो क्या अदालत?
In 500 meters, turn right into the parking lot.
यही हो अगाडिको, सिधाको अगाडिको यही हो, यही हो केटा हो। मैले थाहा पाइसकेँ, अदालत यही हो। गाडी युटर्न गरेर आउँछु, त्यहाँ त्यही कोर्टकै अगाडि राख्छु गाडीलाई, अनि जान्छु। मादरचोद विदेश खाडी, खाडी कुवेतको अब कोर्ट पनि अदालत पनि फर्स्ट टाइम गइँदैछ। मनमा हल्का फिल त भइरहेको ह, कति फाइन ठोक्ने हो मादरचोदहरूले। बेजोग छ यार।
नि अझै कति तारिक धाउन पर्ने हो। जिन्दगी यही खाडी कुवेतमै कुहिएला जस्तो छ यार, मादरचोद। हामी अब युटर्न गरेर हिँडिसकियो। अब त्यही कोर्टको अगाडि गाडी राखिन्छ, उता पारी साइडमा टन्नै रहेछ। अनि हामी कोर्ट जान पर्ने हुन्छ, 8 बजे पुग भन्दै थियो हाम्रो कम्पनीको लयरले। लयर पनि मादरचोद जस्तो हो, रन्डेका बान। लयरले को हो त हामीलाई देखाउने, हिँडाल्ने, होइन त केटा हो? जा, मेरो केस हो, तेरो केस हो, तँ एक्लै जा भन्छ मादरचोद रन्डेका बानले। नेपालमा भएको भए त दर दिन्थे मादरचोदलाई। के गर्नु, खाडी कुवेतमा छु, यहाँको पिर व्यथा आफैले भोग्न पर्ने हुँदो रहेछ केटा। यही हो कोर्ट त, त्यहाँ फ्यामिली कोर्ट के के कोर्ट लेखेको थियो। यत्रो धेरै रहेछ कि कोर्ट पनि मादरचोद। यहाँको हाम्रो उस जस्तै रहेछ क्या हो कि यो त। कुन चाहिँ कोर्ट हो मादरचोद, यता फ्यामिली कोर्ट के के कोर्ट त लेख्यो, हामी त फ्यामिली कोर्टमा त होइन होला, छुट्टा छुट्टै हुँदो रहेछ कि फ्यामिलीको। अब लडाइँ झगडा, ड्रग्स, अब एक्सिडेन्टहरूको त्यस्तो छुट्टा छुट्टै हुँदो रहेछ क्या हो जस्तो लाग्यो है त मलाई केटा। यही हो कोर्ट त, कोर्ट देख्दै डर लागिसक्यो केटा। हो, हामी फाइनल्ली हाम्रो आफ्नो डेस्टिनेसनमा आइसक्यो। फर्स्ट टाइम आएको, लोकेसन हेरेर आएको। यही रहेछ हाम्रो कोर्ट चाहिँ, यो अल्सफा कम्प्लेक्स, अल्सफा रे। यही हो हाम्रो अदालत एरिया चाहिँ केटा हो। 5 नम्बर फ्लोरमा जानुपर्ने हुन्छ हामी। अब त्यहाँ तल गएर वेट गर्छु, सोध्छु, पेपर देखाउँछु अनि जान्छु केटा हो। अब भित्रभित्र त अब यहाँको अदालत कोर्टहरूमा क्यामेरा देखाउन भएन होला के अरे, के गर्नु गाह्रो छ ल, अब गएर बुझ्छु केटा हो। केटा हो, अब चल्दिस, हाम्रो गाडी यहीँ राखियो, हाम्रो कोर्ट अगाडि छ। अब हामी जानुपर्ने होला यहीँ सायद 8 बजे पुग भन्दै थियो कि। ए, लौडा लसुन लगाएर माबुल्लाको एरिया। हाम्रो गाडी चाहिँ यता छ। चल्दिस हामी गएर बुझ्न के कस्तो हो बुझ्न पर्ने हुन्छ। यहाँको सेक्युरिटी गार्ड रहेछ, कहाँ हो भनेर बुझ्न पर्ने हुन्छ ल केटा हो। हामी आइसक्यो ल बाई। फ्लोर 5मा आइएको हो। अब आफ्नो यहाँ हेर्दै बस्छु म। ल, यस्तरी यहीँ हेर्दै बसेछु, कोही मान्छे छैन। अब मेरो छैन यहाँ। हेरो नि, यहाँ मेरो रहेनछ, अर्को फ्लोरमा जा भनेको छ मादरचोदहरूले। ल, अब हामी अर्को फ्लोरमा जाँदैछौँ, अर्को बिल्डिङको 5 नम्बर फ्लोरमा रे। ल केटा हो, बाई बाई। ल केटा हो, हामी कोर्ट गएर आइयो कि फाइनली। तर कोर्टमा चाहिँ आज केही पनि भएन। फेरि नेक्स्ट एपोइन्टमेन्टको लागि सेप्टेम्बर 1मा हाजिर हुनु भनेको छ। गाह्रो छ यार केटा हो, सेप्टेम्बर 1मा फेरि आउनु पर्ने हुन्छ। यसले के हो र यार, किन यत्रो टाइम? सेप्टेम्बर, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, 3 महिना पछाडि फेरि आउनु पर्ने हो यार। क्या यार, तनाव छ केटा हो यार। ल त्यही हो केटा हो, अब चल्दिस, अब हल्का फुल्का सपिङ गर्छु फाइलतिर गएर, अनि चल्दिस। ल केटा हो, हामी फाइनल्ली आइसकियो रुममा। हाम्रो तारिक सकेर नि फाइल गएर नि कोक किने हो। अब कोठामा गएर ठन्डा हुनु पर्यो, तनाव भएको छ।
नेक्स्ट तारिक दर्ता भइसकेको छ हाम्रो सेप्टेम्बर 1मा। उता त कहीँ पनि जान नपाउने भयो। नेपाल जाने भनेको खुल्लित होला जस्तो छ। केटा हो ए, आइयो हामी पार्किङमा, हाम्रो आलु जस्तो बिल्डिङमा। ल बाई बाई केटा हो।